सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। नारायणम हरिओम तत्सत्। सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु। च्यानल अफ नेपालबाट दैनिक राशिफल कार्यक्रममा चाहिँ उपस्थित भइसकेको छु। म युवा ज्योतिष सुदीप ढुङ्गाना र आजको राशिफल दैनिक पञ्चाङ्गबाट सुरुवात गरौँ। आज 2082 साल माघ 29 गते, इस्वी सम्वत 2026 फेब्रुअरी 12, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, माघ मास, पक्ष भने फाल्गुन कृष्ण रहेको छ। तिथि दशमी, दिवा दिउँसो 12 बजेर 2 मिनटसम्म, त्यस पछाडि एकादशी तिथि लाग्नेछ। बार बिहिबार, नक्षत्र ज्येष्ठा, दिउँसोको 1 बजेर 45 मिनटसम्म, त्यस पछाडि मूल नक्षत्रमा चाहिँ नक्षत्र प्रवेश हुनेछ। हर्षण योग, भद्रा करण दिउँसोको 12 बजेर 2 मिनटसम्ममा। चन्द्रमा वृश्चिक राशिमा छन्, सूर्य मकर राशिमा छन् भने बृहस्पति मिथुन राशिमा रहेका छन्। आज चन्द्रमा पनि दिउँसो 1 बजेर 42 मिनट पछाडि धनु राशिमा प्रवेश गर्नेछन्। अब दैनिक पञ्चाङ्ग सेसन पछाडि हामी राशिफलतिर अगाडि बढौँ। मेष राशि। आज मेष राशिका लागि दिनको सुरुवात अलि चुनौतीपूर्ण रहे पनि उत्तरार्धमा निकै सुखद वातावरण प्रदान हुनेछ। दिउँसो 1 बजेर 42 मिनट पछाडि चन्द्रमाको राशि परिवर्तनले गर्दाखेरि तपाईको भाग्य भावमा सक्रिय भएर अगाडि बढ्नेछ। ज्येष्ठा नक्षत्र रहुन्जेल पैतृक सम्पत्ति वा गोप्य धनको मामिलामा केही विवाद उत्पन्न हुन सक्छ। दाजुभाइसँगका विवादहरू, पुराना चाहिँ केही गोप्य चाहिँ धन सम्बन्धीका चाहिँ इस्युहरूमा, समस्याहरूमा केही चाहिँ वाद विवादका कुराहरू उत्पन्न हुन सक्छन्, ख्याल गर्नुहोला। हर्षण योगले गर्दाखेरि वैदेशिक यात्रामा वा उच्च शिक्षाको क्षेत्रमा नयाँ र सकारात्मक मोड ल्याउनेछ। आज स्वास्थ्य स्थितिमा कलेजो चाहिँ वा आफ्नो चाहिँ भित्रको पेट, ग्यास्ट्रिक सम्बन्धी समस्या आउन सक्छ। त्यस कारणले गर्दाखेरि खानपिनमा अलिकति विशेष संयमता अपनाउनु पर्ने दिन रहेको छ। हजुरको लागि आज लकी नम्बर 9 रहेको छ भने लकी कलर सिन्दुरे रातो कलर, रातो खालको कलर लकी कलर रहेको छ। आज ख्याल गर्नै पर्ने कुरा भनेको दिउँसो 12 बजेसम्म भद्रा रहुन्जेल कुनै पनि ठुलो लगानी, ठुलो निर्णय चाहिँ ठुलो चाहिँ कागजहरूमा सिग्नेचर गर्ने यी कुराहरू नगर्नुहोला। वृष राशि। छैटौँ भावमा चन्द्रमा र भद्राकरणको उपस्थितिले आज स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। विशेष गरी घाँटी र श्वास प्रश्वास सम्बन्धी समस्या देखिन सक्छ। यात्राको दृष्टिकोणले आज छोटो दूरीको व्यावसायिक यात्रा फलदायी हुनेछ, तर गण्ड योगले गर्दा सवारी साधनमा समस्या उत्पन्न हुन सक्छ, ख्याल गर्नुहोला। परिवारमा पुराना कुराहरू उठेर मनमुटाव हुन सक्ने सम्भावना रहेको छ, त्यसैले मौन रहनु नै बेस रहनेछ। व्यवसायमा प्रतिस्पर्धा बढ्नेछ भने तर स्वाति नक्षत्रले तपाईलाई कूटनीतिक रूपमा अगाडि बढ्न मद्दत गर्नेछ। आर्थिक लेनदेनमा पारदर्शिता कायम राख्नुहोला। हजुरको लागि लक्की नम्बर 7 रहेको छ भने लक्की कलर हल्का प्याजी रहेको छ। हजुरले ख्याल गर्नुपर्ने कुरा भनेको भद्रा करणको समयमा महत्त्वपूर्ण नयाँ कार्यको थालनी, नयाँ कार्यको सुरुवात नगर्नुहोला। मिथुन राशि। पञ्चम भावमा चन्द्रमा र स्वाति नक्षत्रको मिलनले आज मिथुन राशिका लागि सृजनात्मक र मनोरञ्जनात्मक यात्राको योग बनाउँछ। विद्यार्थीहरूका लागि आज विशेष दिन रहेको छ। वैदेशिक अध्ययनको लागि ढोका खुल्ने दिन रहेको छ। स्वास्थ्यमा स्नायु सम्बन्धी केही संवेदनशीलता देखिन सक्छ भने परिवारमा सन्तानको तर्फबाट खुसीको खबर मिल्नेछ। गण्ड योगका कारण प्रेम सम्बन्धमा केही भ्रम पैदा हुन सक्छ, त्यसैले स्पष्ट कुराकानी गर्नुहोला। सेयर बजार वा सट्टा व्यापारमा लागेकाहरूले आज सचेत रहनुपर्नेछ, आफ्नो लगानी डुब्न सक्छ। साँझ पख साथीभाइसँगको भेटघाटले मन प्रसन्न तुल्याउनेछ। हजुरको लागि लक्की नम्बर 5 रहेको छ भने लक्की कलर समुद्री निलो कलर रहेको छ। हजुरले ख्याल गर्नुपर्ने कुरा भनेको अनावश्यक गफगाफमा समय बर्बाद नगर्नुहोला, काममा ध्यान दिनुहोला।
कर्कट राशि, चौथो भावको चन्द्रमा र आइतबारको सूर्यको ऊर्जाले आज घर जग्गा र सवारी साधनको सुख मिल्नेछ। स्वाति नक्षत्रले गर्दा घरको सजावट वा विलासिताका वस्तु खरिद गर्न यात्रा हुन सक्छ। स्वास्थ्यमा छातीको संवेदनशीलता र रक्तचापमा उतार चढाव देखिन सक्छ। परिवारमा आमाको स्वास्थ्यलाई लिएर केही चिन्ता बढ्न सक्छ। गण्ड योगले कार्यक्षेत्रमा केही मानसिक तनाव दिन सक्छ, तर भद्रा सकिएपछि भने परिस्थिति सहज हुँदै जानेछ। व्यवसायमा स्थिरता आउनेछ भने आजको दिन कसैलाई विश्वास गर्दा धोका हुन सक्छ, ख्याल गर्नुहोला। हजुरको लागि लक्की नम्बर भनेको 2 रहेको छ भने लक्की कलर चाँदी कलर रहेको छ। ख्याल गर्नुपर्ने कुरा भनेको आज घरको उत्तर दिशा तर्फको यात्रामा सावधानी अपनाउनुहोला। सिंह राशि, तेस्रो भावको चन्द्रमा र स्वाति नक्षत्रको वायु तत्त्वले आज सिंह राशिका लागि भ्रमण र सञ्चारको विशेष अवसर जुराउनेछ। दाजुभाइसँगको सम्बन्धमा केही चिसोपन आउन सक्छ, ख्याल गर्नुहोला। तर व्यापारिक यात्राबाट सोचे भन्दा बढी लाभ मिल्नेछ। गण्ड योगले घाँटी वा काँधमा दुखाइको समस्या दिन सक्छ। व्यवसायमा नयाँ अर्डरहरू प्राप्त हुनेछन्। परिवारमा सानो कुरालाई लिएर ठूलो बहस हुन सक्छ, संयम रहनुहोस्। आइतबारको दिन भएकाले सरकारी काममा प्रगति हुनेछ। स्वास्थ्यमा आँखाको जलन वा टाउको दुखाइले सताउन सक्छ, ख्याल गर्नुहोला। हजुरको लागि लक्की नम्बर 1 रहेको छ भने लक्की कलर गाढा सुन्तला कलर रहेको छ। ख्याल गर्नुपर्ने कुरा भनेको अरूको जिम्मेवारी आफ्नो काँधमा नलिनुहोला। कन्या राशि, दोस्रो भावमा चन्द्रमा र स्वाति नक्षत्रको प्रभावले आज आर्थिक सङ्कलनमा उतार चढाव देखिनेछ। आकस्मिक खर्च बढाउने योग छ, त्यसैले योजनाबद्ध रूपमा चल्नुहोला। स्वास्थ्यमा मुख वा दाँतको समस्या हुन सक्छ। यात्रा गर्दा खानपिनमा विशेष ध्यान दिनुहोला। बासी खानेकुराले स्वास्थ्य बिगार्न सक्छ। परिवारमा सुखद समाचार प्राप्त हुनेछ। गण्ड योगका कारणले बोलीमा कडापन आउन सक्छ, जसले गर्दा नजिकका मान्छे टाढिन सक्छन्। व्यवसायमा वैदेशिक सम्पर्कबाट लाभ हुनेछ। आइतबारको दिन सूर्यको आराधना गर्नाले आत्मविश्वास बढ्नेछ। लक्की नम्बर 6 रहेको छ भने लक्की कलर हरियो रहेको छ। ख्याल गर्नुपर्ने कुरा भनेको आज कसैलाई पनि ठूलो रकम ऋण नदिनुहोला। तुला राशि, तपाईको राशिमा चन्द्रमा र स्वाति नक्षत्रको उपस्थिति रहेकाले आज तपाईको मनमा धेरै विचारहरू खेल्नेछन्। स्वाति नक्षत्रको वायु गुणले तपाईलाई यात्रा गर्न वा स्थान परिवर्तन गर्न प्रेरित गर्नेछ। स्वास्थ्यमा टाउको र मृगौला क्षेत्रमा केही असहजता महसुस हुन सक्छ। गण्ड योगले आत्मविश्वासमा केही कमी ल्याउन सक्छ भने तर मेहनत जारी राख्नुभयो भने तपाईका कामहरू अवश्य सफल रहनेछन्। परिवारमा तपाईको निर्णयको कदर हुनेछ। व्यापारमा नयाँ लगानीका लागि भद्रा पछिको समय उपयुक्त रहनेछ। आजको दिन तपाईको व्यक्तित्व आकर्षक रहनेछ, तर भावुकतामा बगेर गलत निर्णय भने नलिनुहोला। हजुरको लागि लक्की नम्बर 9 रहेको छ भने लक्की कलर क्रिम कलर रहेको छ। ख्याल गर्नुपर्ने कुरा भनेको अत्यधिक सोच्ने बानीले मानसिक थकान दिन सक्छ, ध्यान दिनुहोला। वृश्चिक राशि, बाह्रौं भावमा चन्द्रमा र स्वाति नक्षत्रको प्रभावले आज वैदेशिक यात्रा वा अस्पताल सम्बन्धी काममा समय बित्न सक्छ। गण्ड योगले खर्चको मात्रा बढाउनेछ र केही मानसिक चिन्ता दिने सङ्केत गर्दछ। स्वास्थ्यमा अनिद्रा र गोडाको दुखानले सताउन सक्छ, ख्याल गर्नुहोला। परिवारमा दूरी बढ्न सक्छ, त्यसैले सबैलाई समय दिनुहोला। व्यापारमा भने आयात निर्यातको काम गर्नेहरूका लागि आज दिन राम्रो रहेको छ। भद्राकरणले गर्दा महत्त्वपूर्ण काममा केही अवरोध आउन सक्छ। आजको दिन दान पुण्य गर्दा ग्रहदशा शान्त हुनेछ। राति अबेरसम्मको यात्रा नगर्नु नै बेस रहनेछ। लक्की नम्बर 8 रहेको छ भने लक्की कलर पर्पल कलर रहेको छ। हजुरले ख्याल गर्नुपर्ने कुरा भनेको आज अनावश्यक र विलासी वस्तुमा खर्च नगर्नुहोला। धनु राशि, 11औं भावको चन्द्रमा र स्वाति नक्षत्रले आज धनु राशिका लागि सामाजिक प्रतिष्ठा र आर्थिक लाभको ढोका खोल्नेछ। मित्रहरूसँगको रमाइलो यात्राको योग रहेको छ। स्वास्थ्यमा कलेजो वा खुट्टाको समस्यामा सुधार आउनेछ। परिवारमा जेठो सदस्यबाट आशीर्वाद र सहयोग मिल्नेछ। गण्ड योगले गर्दा आम्दानीको बाटोमा केही ढिलाइ हुन सक्छ, तर नतिजा भने राम्रो आउनेछ। व्यवसायमा नयाँ रणनीतिको प्रयोग गर्दा फाइदा मिल्नेछ। आइतबारको दिन सूर्यको पूजाले तपाईको रोकिएको कामहरू सुचारू गराउनेछ भने साँझपख सुखद भेटघाट, साथीभाइ इष्टमित्रहरूसँगको सुखद मेलमिलाप हुनेछ। हजुरको लागि लक्की नम्बर 3 रहेको छ भने लक्की कलर भनेको गोल्डेन सुनौलो कलर रहेको छ। ख्याल गर्नुपर्ने कुरा भनेको घमण्डका कारण अवसरहरू गुम्न सक्छ, नम्र रहनुहोला। मकर राशि, दशौं भावमा चन्द्रमा र स्वाति नक्षत्रको प्रभावले आज कार्यक्षेत्रमा तपाईको पकड बलियो हुनेछ। व्यावसायिक कामको सिलसिलामा लामो दूरीको यात्रा हुन सक्छ। स्वास्थ्यमा घुँडा र हड्डीको दुखाइले केही समस्या दिन सक्छ, ख्याल गर्नुहोला। परिवारमा कामको व्यस्तताले गर्दा समय दिन गाह्रो हुनेछ, जसले गर्दा गुनासो बढ्न सक्छ। गण्ड योगका कारण पदोन्नति वा नयाँ जिम्मेवारी पाउन केही सङ्घर्ष गर्नुपर्नेछ। आइतबारको दिन भएकाले प्रशासन र व्यवस्थापनमा लागेकाहरूलाई विशेष सफलता मिल्नेछ। आर्थिक स्थिति सुधारोन्मुख रहनेछ। हजुरको लागि लक्की नम्बर 1 रहेको छ भने लक्की कलर गाढा निलो रहेको छ। ख्याल गर्नुपर्ने कुरा भनेको सहकर्मीसँग अनावश्यक प्रतिस्पर्धा नगर्नुहोला। कुम्भ राशि, आज कर्म भावबाट चन्द्रमा लाभ भावमा प्रवेश गर्दैछन्। यसले गर्दाखेरि कार्यक्षेत्रमा गरिएका मिहिनेतले चाहिँ फल प्राप्त गर्नेछन्। तपाईका अर्काका कामहरू कार्यक्षेत्रमा केही अलिकति असन्तुलन छन् भने ती चाहिँ सन्तुलन भएर जाने अनि चाहिँ अर्काका कामहरू चाहिँ फुकेर जाने खालको योग पनि आज रहेको छ। आज हर्षण योग र बवकरणले गर्दाखेरि सामाजिक सञ्जाल र मित्रबाट ठुलो लाभ मिल्नेछ। ज्येष्ठा नक्षत्रबाट चन्द्रमा रहुन्जेल कार्यस्थलमा हाकिमहरूसँग विवाद आउन सक्छ। चाहिँ आफूभन्दा ज्येष्ठ व्यक्तिहरू, आफूभन्दा काममा पनि ज्येष्ठ व्यक्तिहरूसँग केही अलिकति समस्या आउन सक्छ। चाहिँ ज्येष्ठ नक्षत्र चाहिँ चन्द्रमा रहुन्जेलसम्म अलिकति थोरै ख्याल गर्नुहोला। स्वास्थ्यमा खुट्टाको पिँडुला र जोर्नीको दुखाइले गर्दाखेरि चाहिँ अलिकति केही समस्या ल्याउन सक्छ, जाडोबाट बस्नुहोला। हजुरको लागि लक्की नम्बर 2 रहेको छ भने लक्की कलर भनेको सिल्भर कलर रहेको छ। हजुरले ख्याल गर्नुपर्ने कुरा भनेको दिउँसो 12 बजेसम्म कुनै पनि नयाँ व्यावसायिक योजनाहरूको घोषणा नगर्नुहोला, आफ्नो मनभित्रै राख्नुहोला। मीन राशि, आज भाग्य भावबाट चन्द्रमा कर्म भावमा प्रवेश गर्दाखेरि करियरमा नयाँ उचाइ मिल्नेछ। बिहिबार मीन राशिका लागि निकै शुभ दिन रहेको छ भने हर्षण योगको कारणले गर्दाखेरि आज पदोन्नति, नयाँ चाहिँ अवसरहरू आउन सक्ने, नयाँ जागिरमा प्रवेश हुन सक्ने, अर्काका कामहरू बन्न सक्ने यस्तो खालको राम्रो दिन आज मीन राशिको लागि रहेको छ। ज्येष्ठाको दोष दिउँसोपछि हट्ने हुनाले तपाईँको प्रतिष्ठामा पनि वृद्धि भएर जानेछ। तपाईँको साथीभाइ इष्टमित्रहरूसँगको सम्बन्ध केही तिक्तता भएको छ भने ती पनि चाहिँ राम्रा भएर जान सक्ने खालको योग रहेको छ। स्वास्थ्यमा भने आज टाउको भारीपन र पिसाब सम्बन्धी केही संवेदनशीलता आउन सक्छ, ख्याल गर्नुहोला। हजुरको लागि लक्की नम्बर 1 रहेको छ भने लक्की कलर भनेको गोल्डेन कलर रहेको छ। ख्याल गर्नुपर्ने कुरा भनेको आज घमण्डका कारणले गर्दाखेरि बनेका कामहरू बिग्रिन सक्छन्, आफ्नो नम्रतालाई प्रदर्शन गर्नुहोला।
आज माघ महिनाको अन्तिम दिन, चाहिँ माघको 29 गते भएका कारणले गर्दाखेरि आज सबै राशिहरूले आफ्नो यो माघ महिनाभरि कामहरू कस्तो भए, के भए, आफ्नो स्वास्थ्यका कुराहरू के भए, चाहिँ स्वास्थ्यमा कतिको गडबड हो, आफ्नो आर्थिक पक्षहरूमा कस्ता चाहिँ सबल पक्षहरू भए कि केही समस्याहरू आए कि, अनि आफ्ना कामहरू कस्तो तरिकाले अगाडि बढे, यी सबै कामहरूलाई, यी सबै स्वास्थ्य सम्बन्धी, आर्थिक लेनदेन सम्बन्धी, आर्थिक पक्षहरू सम्बन्धी चाहिँ आज छलफल गर्ने दिन, समीक्षा गर्ने दिन रहेको छ आज। र आजकै चाहिँ समीक्षाका कारणले गर्दाखेरि आज चाहिँ हजुरहरूले यो महिनाभरिका कुराहरूलाई चाहिँ आज छलफल गरेर आगामी आउने फाल्गुन महिनाको चाहिँ लागि चाहिँ आफू तयारी भएर आफ्नो चाहिँ ऊर्जा वृद्धि गरेर आफूलाई चाहिँ अझै चाहिँ दृढ राखेर आफ्नो चाहिँ कामहरूमा म अझै फोकस हुन्छु भन्ने तरिकाबाट अगाडि बढ्नु हो भने अझै राम्रो हुन सक्छ।
अब सबै राशिका लागि विशेष सुझाव भनेको आज ज्येष्ठा नक्षत्रको ग्रहणान्त दोष निवारणका लागि भगवान गणेशलाई 11वटा दुबो चढाउने, अर्पण गर्ने र बिहिबार भएको कारणले गर्दाखेरि दाल चामल गरिबमा, ब्राह्मणमा दान गर्नुहोला। र हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, हाम्रो कार्यक्रमको विषयमा हजुरहरूलाई चाहिँ केही जिज्ञासा छ, हजुरहरूलाई चाहिँ केही भन्नुपर्ने छ कि यी कुराहरू, यी यावत कुराहरू केही छन् भने हजुरहरूले हामीलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ। र अझै यस्तै यस्तै कार्यक्रमका लागि, अझै चाहिँ ज्योतिषका कार्यक्रमका लागि, अझै यी सम्पूर्ण कार्यक्रमका लागि हजुरहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सबै कुराहरू, कमेन्ट, यी सबै कुराहरू हजुरले गर्नुहोला। फेरि म भोलि उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन्छु। नारायणम हरि ओम तत्सत।